दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। केपी शर्मा ओलीको हरिबिजोग, झापामा बालेन्द्र शाह हावी, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने पक्का, विधिवंशकारीहरू खेल्ने डरले प्रतिवेदन बुझ्न र सार्वजनिक गर्न सरकारकै आनाकानी। आसाम क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा, विरासत फर्काउने दाउमा काङ्ग्रेस छैठौं पटक सांसद हुने दौडमा भीम रावल। नेपाली काङ्ग्रेसले पार्टीको चुनावी प्रतिज्ञा पत्र आज आयोगमा बुझाउने, बुधबार जनकपुरमा सार्वजनिक गर्दै प्रचण्डले भने बङ्गलादेशमा जस्तै नेपालमा आगो लगाउने पनि हार्नेछन्, जित हाम्रै हुनेछ। केपी शर्मा ओलीको सार्वजनिक गरे केपी शर्मा ओलीले गरे सार्वजनिक घोषणापत्र, विगतकै वाचापत्र अधुरा, जनता आउने झापाबाटै लखेड्दै। निर्वाचन आउन अब 18 दिन बाँकी, आजदेखि फागुन 18 गतेसम्म मतदाता शिक्षा कार्यक्रम। रोल्पा क्षेत्र चुनबाङबाट प्रचण्डको उद्घोष, आगो लगाउने र कुशासन चलाउनेहरू हार्नेछन्, गणतन्त्र ल्याउनेहरूले जित्नेछन्। पृथ्वी पथ र हिन्दू राष्ट्रको एजेन्डासहित राप्रपाले गर्यो चुनावी सङ्कल्प पत्र सार्वजनिक। नेपाली काङ्ग्रेस प्राविधिक समस्या देखाउँदै रोकियो काङ्ग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेससँग देश बदल्ने सोच, सङ्कल्प र योजना भएको गगन कुमार थापाको भनाइ। र दर्शक महानुभावहरू, आज महाशिवरात्रि के कस्तो छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विधिवंशकारीहरू खुल्ने डरले प्रतिवेदन बुझाउन र सार्वजनिक गर्न सरकारले नै आनाकानी गरिरहेको छ। सरकारले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगलाई प्रभावित पार्ने उद्देश्यले अनावश्यक म्याद थपेको पाइएको छ। विध्वंसमा संलग्न र क्षति देखिने गरी 10,000 भिडियो फुटेज सङ्कलन गरेको हो। 15 गतेभित्र बुझाउने योजना थियो, तर एकाएक रोकिएको हो। महत्त्वपूर्ण धरोहरहरू जलाउने योजनाका बारेमा समेत अनुसन्धान भएको छ। घटना घट्नुमा नागरिकहरूको असन्तुष्टि पनि कारक रहेको छ। निर्वाचनप्रति प्रतिवेदन सार्वजनिक नहुने निश्चित देखिएको छ। दर्शक महानुभावहरू, विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले जाँचबुझ सम्बन्धी सबै काम सम्पन्न गरिसकेको छ। आयोग स्रोतका अनुसार आयोगले सम्पूर्ण प्रतिवेदन तयार पारिसकेको छ भने अब पदाधिकारीहरूले टिप्पणी मात्रै लेख्न बाँकी छ। आयोगले टिप्पणी लेखेर माघको 10 गतेभित्र प्रतिवेदन बुझाउने अन्तिम तयारी गरे तापनि प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन बुझ्न अनिच्छुक भएको खुलासा भएको छ। आयोगका अध्यक्ष कार्की लगायतका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई पटक पटक भेटेर प्रतिवेदन बुझ्ने समय दिन आग्रह गरेका थिए। पदाधिकारीहरूले माघको 10 गतेभित्र नै प्रतिवेदन बुझाउने गरी अन्तिम तयारी गर्नुभएको थियो, तर सरकारकै असहयोगका कारण सोही दिन प्रतिवेदन बुझाउने काम रोकिएको आयोगका एक पदाधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार 10 माघमा प्रतिवेदन बुझाउन सरकारकै तर्फबाट रोकिएको आयोगले 15 माघसम्म जसरी भए पनि प्रतिवेदन बुझाउने गरी सबै गृह कार्य गरेको थियो, तर सरकारले आनाकानी गर्दै प्रतिवेदन बुझ्न नमानेपछि आयोगका पदाधिकारीहरू अन्यलमा परेका थिए। आयोगका पदाधिकारीहरूमा अन्यल भइरहँदा सरकारले एकाएक गत माघ 26 गते आयोगको पदावधि 25 दिनलाई थपिदिएको थियो। सरकारले गत 2082 साल असोज 5 गते सो आयोग गठन गरेको थियो। दोस्रो पटक थप गरिएको आयोगको म्याद गत माघ 28 गते सकिँदै थियो, तर म्याद सकिने 2 दिन अघि सरकारले 25 दिनका लागि आयोगको म्याद तेस्रो पटक थप गरेको हो। आयोगका ती अधिकारीका अनुसार आयोगले भदौ 23 र 24 गतेको घटनालाई अलग अलग किसिमले अध्ययन, अनुसन्धान र विश्लेषण गरेको छ। भदौ 24 गतेको विधिवंशकारी घटनामा संलग्न भएका सबै जसोको परिचय र विवरण आयोगले उल्लेख गरेको बताइएको छ। 24 गतेको विधिवंश र त्यसमा संलग्न पक्ष तथा त्यसले पारेको क्षति देखिने गरी 10,000 भिडियो फुटेजहरू आयोगले प्रतिवेदनमा सङ्कलन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अपराधीहरू के होलान् अब त्यो हेर्न बाँकी छ। आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रत्यक्ष रूपमा घटनाको दोषी करार गर्न नसकेको बताएको छ। यद्यपि नैतिकताका आधारमा घटनाको जिम्मेवारी सिङ्गो सरकारले लिनुपर्ने ठहर आयोगको रहेको छ। आयोगका ती अधिकारीका अनुसार आयोगले सिङ्गो मुलुक के कसरी जल्नु पुग्यो, के कस्ता योजनामा देश जलाइनु पुग्यो भन्नेमा समेत अनुसन्धान र निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, झापाली जनताहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेका केपी शर्मा ओलीलाई यसपटक भने दरै झड्का लागेको छ। केपी शर्मा ओलीले सार्वजनिक गरेको नयाँ घोषणापत्रमा विगतकै बाचा अधुरा देखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो निर्वाचन क्षेत्रको घोषणापत्र सार्वजनिक गरेका छन्। केपी ओलीले आफ्नो चुनावी प्रचार प्रसारका क्रममा केपी शर्मा ओलीलाई नै भोट किन भन्ने मूल नारासहितको घोषणापत्र सार्वजनिक गरेका हुन्। तर घोषणापत्रमा उल्लेख गरिएका महत्वाकांक्षी योजना र विगतमा गरिएका बाचा पूरा नभएको भन्दै स्थानीय स्तरमा आलोचना कायमै छ। सार्वजनिक गरिएको घोषणापत्रमा केपी ओलीले राष्ट्रिय स्वाधीनताको रक्षादेखि लिएर झापा 5 को सुकुम्बासी समस्या समाधान गर्ने, अत्याधुनिक पूर्वाधार निर्माण गर्न सम्मका विषय समेटेका छन्, जसमा दमक, गौरदह र गौरीगञ्जलाई स्मार्ट सिटी बनाउने, नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण गर्ने, सम्पन्न गर्ने, दमक अस्पताललाई शिक्षण अस्पतालको रूपमा स्तर वृद्धि गर्ने र सबैलाई स्वास्थ्य बिरामीको पहुँच ल्याउने जस्ता लोकप्रिय नाराहरू समावेश रहेका छन्। यता ओलीले नयाँ सपनाहरू बाँडिरहँदा अघिल्ला निर्वाचनहरूमा गरिएका र बारम्बार दोहोऱ्याइरहेका कतिपय ठूला योजनाहरू भने अझै अल्पत्र अवस्थामा रहेका छन्। घोषणापत्रमा सम्पन्न गर्ने भनिएका धेरै योजनाहरू वर्षौंदेखि कागजमा मात्र सीमित रहेका छन्। नेपाल चीन मैत्री औद्योगिक पार्कको कामले गति लिन नसक्नुलाई स्थानीयहरूले ठूलो असफलताको रूपमा हेरेका छन्। मुआवजा विवाद र अन्य प्राविधिक कारणले यो आयोजना अझै अन्यलमा छ। त्यस्तै दमकको भ्यू टावर निर्माण सम्पन्न भए पनि यसको सञ्चालन, मोडालिटी र उपयोगितालाई लिएर सर्वसाधारणमा अन्यलता कायमै रहेको छ। वर्षौंदेखि बजेट विनियोजन भए पनि आदिवासी रङ्गशाला निर्माणले अझै मूर्त रूपमा पाउन सकेको छैन। गौरीगञ्ज र झापा गाउँपालिका जोड्ने कन्काई पुलको निर्माण कार्य कछुवा गतिमा छ, जसका कारण हजारौं स्थानीयहरूले यतिबेला शास्ति खेप्नु परेको छ। केपी शर्मा ओलीले त्यसलाई भोट ब्याङ्क बनाउँदै आएका थिए। गौरदह 4 र 5 का सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने आश्वासन प्रत्येक निर्वाचनमा ओलीले दिन्छन्, तर कार्यान्वयन भएको छैन। गौरीगञ्ज छोटी भन्सारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने यसअघिको बाचा पनि अझै अधुरो रहेको छ। दमकमा बहुतले बस पार्क र सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने योजनाहरू घोषणा भए पनि काम भएको छैन। घोषणापत्रमा यसअघि सुरु भई हाल रोकिएका र अधुरा भएका विकास निर्माणका कामहरू पूरा गर्ने प्रतिबद्धता जनाइएको छ। गौरदहका एक स्थानीयले भनेका छन्, बारम्बार केपी शर्मा ओलीले हाम्रो भोट प्रयोग गरेर हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे, तर अहिले हामीले नयाँलाई हेर्छौँ भनेर बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता चुनबाङबाट प्रचण्डले आगो लगाउने र कुशासन चलाउनेहरू हार्नेछन्, गणतन्त्र ल्याउनेहरू हामी जित्नेछौँ भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने बताएका छन्। रुकुम पूर्वको चुनबाङमा शनिबार जनभेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले बङ्गलादेशमा हालै सम्पन्न निर्वाचन परिणामबारे टिप्पणी गरेका हुन्। सिंहदरबार, संसद भवन जले, सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, घरको व्यक्ति जले, व्यक्तिहरूका घर जले, आगो लगाउने र विधिवंश मचाउने हार्नेछन्। उनले भने गणतन्त्र र परिवर्तन ल्याउने जित्ने बताएका छन्। उनले बङ्गलादेशको निर्वाचनबाट सिक्नुपर्ने आवश्यकता औँलाउँदै बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे, नजलाउने र स्थिरता चाहनेहरू जिते। उनले भने सामाजिक सञ्जालमा 75 लाख फलोवर भएका भनिएका व्यक्तिहरू तेस्रो भए। यहाँ पनि हल्लाखोरहरूको हिसाब जनताले गरेर बसेको प्रचण्डले बताएका छन्। संयोजक प्रचण्डले आगजानी, कुशासन, दमन र हिंसा मचाउनेहरूलाई रोल्पा रुकुमका जनताले राम्ररी बुझेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले आज सार्वजनिक गर्ने भनिएको प्रतिज्ञापत्र बुधबारका लागि सरेको छ। संशोधित कार्यक्रम अनुसार अब जनकपुरमा बुधबार प्रतिज्ञापत्र सार्वजनिक हुनेछ। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसले आज आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सार्वजनिक गर्ने भनिएको चुनावी प्रतिज्ञापत्र स्थगित गरी फागुन 6 गते बुधबार मध्य प्रदेशको जनकपुर धाममा हुने चुनावी सभाबाट सार्वजनिक गर्ने बताइएको छ। प्रवक्ता चालिसेले पार्टीको चुनावी प्रतिज्ञापत्र घोषणापत्र निर्वाचन आयोगमा भने आज आइतबार नै बुझाउने जानकारी छ। निर्वाचन आयोगले दलहरूलाई फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीले तयार पारेको घोषणापत्र आजसम्म आयोगमा बुझाइसक्न समय दिएको छ।
दर्शकवृन्द, यसैबीच यता राजावादी पृथ्वी पथ र हिन्दू राष्ट्रको एजेन्डा सहित राप्रपाले चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार धुम्बराई स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन सहित पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त रूपमा संकल्प पत्र अनावरण गरेका हुन्। त्यस अवसरमा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपा मुलुकको निर्माणको मौलिक मार्गचित्र बोकेर अगाडि बढेको बताएका हुन्। मात्र राष्ट्रवादी प्रजातान्त्रिक दल भएको उनले दावी गरे। उनले राप्रपा मुलुकको आन्तरिक मामिलामा कुनै पनि वैदेशिक हस्तक्षेप स्वीकार नगर्ने र वीर पुर्खाहरूको इतिहासमा गर्व गर्दै समय सापेक्ष परिवर्तनको पक्षमा उभिएको शक्ति भएको समेत उनले बताएका छन्, उल्लेख गरेका छन्। लिङ्गदेनले विगत 3.5 दशकको राजनीतिक अभ्यास दल र नेताहरूको विकासका लागि मात्र भएको तर देश र जनताले केही नपाएको समेत गुनासो उल्लेख गरेका छन्। भ्रष्टाचार धेरै भएको समेत टिप्पणी गरेका छन्।